कि उहाँको बालकोटको सम्पत्ति कहाँबाट आयो एकचोटि क्वेसन गर्नु न। तपाईँको रोपनीका रोपनीमा बनेको बालकोटको सम्पत्ति उहाँको कुन व्यापार हो, कुन इन्डस्ट्री हो, केपीजीले बताउनु पर्यो नि त। उहाँको अन्तर्राष्ट्रिय व्यापार हो कि देशभित्रको व्यापार हो कि उहाँको पैतृक सम्पत्ति उहाँले बाले दिएको सम्पत्ति हो कि, त्यो पैसा कसको हो? उहाँको बालकोटमा मात्रै होइन, विभिन्न ठाउँमा उहाँको तेह्रथुमको मान्छे, उहाँ तेह्रथुममा उहाँका आफ्ना नाउँमा थुप्रै जग्गा किनेको छ भन्ने सुनिन्छ। डेमोक्रेसीमा चोइसेसको राइट दिनुपर्छ। यदि हामीले चोइसेसको राइट दिएनौँ र मान्छे बाध्य भएर काङ्ग्रेस वा एमाले बन्नुपर्ने स्थिति जो उहाँहरू तयार गर्दै हुनुहुन्छ, यो अपराधपूर्ण चिन्तन हो। त्यसैले योबाट मुक्त हुनुपर्छ। यदि यस्तै चिन्तन उहाँले राख्नुभयो भने बङ्गलादेशको घटना नेपालमा दोहोरिन धेरै टाढा जानु पर्दैन। राजाहरूले गणतन्त्रलाई म स्वीकार गर्दिनँ भनेर फाइट गरे भए एउटा कुरा हुन्थ्यो, हिजोका पञ्चहरूले यो व्यवस्था म मान्दिनँ भने भए एउटा कुरा हुन्थ्यो। भोलि इन केस अहिलेकै अवस्थामा प्रचण्डजीले सत्ता लिए भने अहिलेका काङ्ग्रेस, कम्युनिस्ट, पञ्च जे जति भनेका छन् ती सबैले प्रचण्डको ढोल बजाएर गुणगान गरेर हिँड्छन्। त्यसैले नेपालीहरूसँग चरित्र छैन। चरित्र नभएको देशमा चाहिँ राजनीतिक परिवर्तनले असर गर्दैन। तपाईँ डेभलपमेन्ट मात्रैको कुरा गर्नुहुन्छ, तपाईँलाई मान्छेले मान्दैनन्, त्यहाँ डेमोक्रेसी खोज्छन्। डेमोक्रेसी मात्रै भन्नुहुन्छ, त्यो पनि मान्दैनन् मान्छेले, डेभलपमेन्ट पनि खोज्छन्, इन्फ्रास्ट्रक्चर पनि खोज्दा रहेछन्। त्यसैले साउथ एसियन रिजन चाहिँ अन्यत्र जस्तो होइन है, यहाँ सँगसँगै दुईवटा चिज सँगसँगै जानुपर्छ। उहाँहरूले अहिले 46 किसिमको ट्याक्स लगाएर नेपाली जनतालाई नाङ्गै गर्नुभएको छ। अब फेरि प्रत्येक ठाउँमा ट्याक्स लगाएर जनतालाई अझ थप नाङ्गै पार्ने हो। त्यसैले यो ट्याक्सवाला कुरो म आग्रह गर्न चाहन्छु काङ्ग्रेस कम्युनिस्टका आदरणीय नेताजीहरूलाई कि जनतालाई ट्याक्स लगाएर नाङ्गै गर्ने काम कति गर्नुहुन्छ हो साथी हो, कति नङ्ग्याउनुहुन्छ, कति गरिबीमाथि राज गर्नुहुन्छ।
यति बेला बङ्गलादेशमा के अवस्था छ जानकार हुनुहुन्छ होइन?
हजुर,
अब बङ्गलादेशमा त्यसो भयो, हिजो श्रीलङ्कामा त्यसो भयो, अब नेपालमा पनि हुने हो कि भनेर कतिले भनिरहेछन्। के भन्नुहुन्छ यस विषयमा तपाईँ?
बङ्गलादेशको किन यस्तो भयो त भन्दाखेरि निरन्तर 15 वर्ष उहाँ शासनमा बस्नुभयो र तानाशाही तरिकाले उहाँले शासन चलाउनु भयो। प्रतिपक्षलाई चुनावमा भागै लिन नदिने, प्रतिपक्षलाई चुनावमा भाग नलिँदाखेरि पनि आफू एक्लै चुनावी दौडमा दौडेर सो घोषणा गरेर उहाँ प्रधानमन्त्री हुनुभयो दोस्रोचोटिको चुनावमा। प्रतिपक्षीहरूका कुनै पनि ठाउँमा काहीँ पनि स्थान नदिने, स्पेस नदिने काम उहाँले गर्नुभयो। मुजिबुर रहमान
सरलाई मैले काटेँ हेरेर फेरि हाम्रो सेख हसिनाजीले त बहुमत ल्याउनु भएको नि होइन र?
अरूलाई चुनावमा भाग लिन नदिएर बहुमतमा ल्याउनु भएको हो उहाँले।
फेरि उहाँले त विकास गर्नुभयो भनेर हल्ला चलाइरहेको छ यति बेला,
एक्ज्याक्टली हो, विकासले मात्रै हुँदो रहन्छ नि त। जनताले तपाईँले रोड कति बनाउनु भयो, कति किलोमिटर होइन सडक खन्नुभयो, कतिवटा स्कुल बनाउनु भयो, कतिवटा अस्पताल बनाउनु भयो मात्रै हेर्दा रहन्छन्। के हेर्दा रहेछन् त भन्दाखेरि डेमोक्रेटिक एक्सर्साइज पनि हेर्दा रहेछन्, त्यो डेमोक्रेटिक कल्चर पनि हेर्दा रहेछन्। त्यसैले यो साउथ एसियन रिजनमा चाहिँ तपाईँको अन्यत्रको जस्तो छैन। अन्यत्र चाहिँ तपाईँले डेभलपमेन्ट भयो होइन, इन्फ्रास्ट्रक्चरहरू राम्रो बने, मिठो खान पाउनुभयो, नाचगान गर्न पाउनुभयो भनेदेखि गभर्मेन्ट is okay भन्दा रहेछन्। तर साउथ एसियामा चाहिँ अथवा यो इन्डियन सब कन्टिनेन्टमा होइन, यो सार्क रिजनमा चाहिँ डेभलपमेन्ट पनि चाहिने रहेछ र डेमोक्रेसी पनि चाहिँदो रहेछ। त्यसैले हामीले 2D भनेका छौँ। तपाईँ डेभलपमेन्ट मात्रैको कुरा गर्नुहुन्छ, तपाईँलाई मान्छेले मान्दैनन्, त्यहाँ डेमोक्रेसी खोज्छन्। डेमोक्रेसी मात्रै भन्नुहुन्छ, त्यो पनि मान्दैनन् मान्छेले, डेभलपमेन्ट पनि खोज्छन्, इन्फ्रास्ट्रक्चर पनि खोज्दा रहेछन्। त्यसैले साउथ एसियन रिजन चाहिँ अन्यत्र जस्तो होइन है, यहाँ सँगसँगै दुईवटा चिज सँगसँगै जानुपर्छ। उदाहरणको लागि तपाईँले श्रीलङ्का भन्नुहुन्छ, बङ्गलादेश भन्नुहुन्छ अथवा अफगानिस्तान भन्छौँ हामी, यहाँ जब दुईटै चिज भएन, डेभलपमेन्ट पनि भएन, डेमोक्रेसी पनि भएन, त्यहाँ ती व्यवस्थाहरू गएका छन्। त्यहाँ जतिसुकै पपुलारिटी होस्, निर्वाचितबाट आएका, निर्वाचन मार्फत आएका हुन्, संसदमा बहुमत प्राप्त गरेका हुन्, मेजोरिटी कमान्ड गरेका मान्छे हुन्, जनताको अगाडि त लाग्दो रहन्छ नि त। त्यसैले बङ्गलादेशमा 3 दिनदेखि, विगत 3 दिनदेखि कर्फ्यू थियो, तर बङ्गलादेश ढाका त रोकिएन नि त, कर्फ्यूबाट पनि नागरिकहरू त रोकिएनन् नि त।
300 जनाको ज्यान गयो।
एक्ज्याक्टली। त्यसैले तपाईँले साउथ एसियन रिजनको चाहिँ कल्चर फरक छ, हाम्रो स्ट्रक्चर फरक छ।
सो ट्याक्कै हामी उमै जाउँ विषयवस्तुमै। सेख हसिनाज्यू चाहिँ कहाँनिर चुक्नुभयो भन्ने लाग्छ तपाईँले?
उहाँको पहिलो कुरो त उहाँको पर्सनालिटी, उहाँ बाहिर आफू के पनि नभन्ने, पिपुल्ससँग इन्टरेक्सनमा नबस्ने, आफ्ना मान्छे मार्फत के गर्नुपर्ने त्यो गर्ने, अनि सेना र पुलिसको भरमा, ब्युरोक्रेसीको भरमा शासन चलाउन खोज्नुभयो उहाँले। पहिलो नम्बर उहाँको मिस्टेक त्यो भयो। जनताले त्यो रुचाएनन्। निर्वाचित प्रतिनिधिले इन्टरेक्सन गर्नुपर्छ, पहिलो कुरो उहाँको त्यो भयो। दोस्रो कुरो, उहाँले आफ्नो पिताको नाउँमा सबै चिज मुजिबर रहमान, जसलाई पपुलरली मुजी मुजी भनिन्छ त्यहाँ बङ्गलादेशमा, सबैतिर मुजी मात्रै भयो। क्लास क्लासमा मुजीको फोटो, स्ट्याचु तपाईँको सडक सडकमा मुजीको स्ट्याचु होइन, एजुकेसनल इन्स्टिट्युटहरूमा मुजीको नाम, मुजिबर रहमान एभ्रिवेयर। त्यसले के गर्यो भने यो देश चाहिँ के मुजिबर रहमानको मात्रै हो, हाम्रो होइन भन्ने फिलिङ आयो जनतामा।
त्यही वितृष्णा स्वरूप अब स्ट्याचु नै तोडियो।
त्यसलाई ठ्याक एक्ज्याक्टली उनलाई फादर अफ बङ्गलादेश भनिन्थ्यो, बङ्गलादेशका पिता जननी जनक भनिन्थ्यो। त्यो जनकको पनि स्ट्याचु फोरियो। के को कारणले गर्दा भन्दा हसिनासँगको जुन एग्रेसन छ त्यो एग्रेसन चाहिँ उनको पितामाथि अथवा राष्ट्रनायकमाथि नै पर्यो र आज राष्ट्रपिताको फोटो स्ट्याचु सबैतिरबाट हट्दैछ।
फेरि सर यो जुन आरक्षणको कुरा छ नि, यो आरक्षणको विरोध त अब सर्वोच्च अदालतले नै होइन यसलाई मान्य दियो भनेपछि अब यो सेख हसिनामाथि प्रहार चाहिँ किन सर? यो त अदालतको निर्णय थियो नि होइन र?
किन भयो भने आरक्षण मार्फत सेख हसिनाले आफ्ना पिता, आफ्ना परिवार र आफूलाई समर्थन गर्ने समर्थकहरू मार्फत राज्यका सबै निकायमा उनले आफ्ना मान्छे राख्न खोजिन्। त्यो युवा विद्यार्थीहरूलाई मन परेन, सामान्यतः युवा विद्यार्थीहरूले त्यो विरोध गरेका थिए। तर पछि जब त्यो आन्दोलन बढ्दै गयो बढ्दै गयो, विदेशी शक्तिको पनि इन्ट्रेस्ट भयो र फ्युलिङ चाहिँ विभिन्न विदेशी शक्तिहरूबाट पनि भयो, जसले बङ्गलादेश बनेको हेर्न चाहेका थिएनन्। जतिखेर सन् 1971मा पाकिस्तानबाट बङ्गलादेश छुट्टियो, त्यो छुट्टिएको कुरो त धेरैलाई मन परेको थिएन नि, पाकिस्तानका मान्छेहरूलाई मन परेको थिएन, पाकिस्तानी सरकारलाई मन परेको थिएन। त्यसलाई फ्युलिङ गर्ने यही मौका हो होइन। उनी चाहिँ प्रो इन्डियन हुन्, इन्डियातिर उनको अलिकति झुकाव थियो र इन्डियासँग राम्रो रिलेसन पनि थियो। त्यो कुरो पाकिस्तानका मान्छेहरूलाई, पाकिस्तानी मिडियालाई, पाकिस्तानी जासुसी संस्था अनेक किसिमका तिनलाई मन परेको थिएन। र मलाई जहाँसम्म लाग्छ त्यो एउटा सामान्य जुन यो इन्क्लुसिभको नारा, इन्क्लुसनको विरोध गरेर, समावेशिताको विरोध गरेर जुन स्टुडेन्टहरूले मोमेन्ट गरे, त्यो मोमेन्ट चाहिँ सत्ता निर्वाचित सरकार ढाल्ने ढाल्ने मात्रै होइन, उनलाई यो देशबाट होइन भाग्नुपर्ने स्थिति जुन तयार भयो त्यो चाहिँ हसिनाको चरित्रमै भर पर्छ, भर परेको कुरा हो त्यो।
ठिक छ, अब नेपालले चाहिँ हाम्रो बङ्गलादेशबाट के सिक्न सक्छ?
नेपालका राजनीतिक दलहरूले राम्रो गर्न सकेनन् भने भोलि एउटा माहौल तयार हुन सक्छ भन्ने कुरो बुझ्नुपर्छ। तर मलाई नेपालमा त्यो कुरो आउँछ जस्तो चाहिँ लाग्दैन। किन लाग्दैन भने मैले अलिकति डाटा तपाईँको भुटान के अरे श्रीलङ्काको हेरेँ। श्रीलङ्का नेपालभन्दा साइजमा आधा छ, तर पपुलेसन झन्डै 2 करोड 50 लाख पपुलेसन छ त्यहाँ होइन। झन्डै तपाईँको श्रीलङ्काको राजधानी सहरमा नै 1 करोडभन्दा बढी पपुलेसन रहेछ। त्यो पपुलेसनले अन्याय सहेन। बङ्गलादेश, नेपाल र बङ्गलादेशको साइज एउटै हो, तर झन्डै 19 करोड पपुलेसन रहेछ बङ्गलादेशमा। ढाकामा मात्रै लगभग 2 करोड पपुलेसन छ।
सरको अर्थ चाहिँ पपुलेसन नेपालमा छैन, यसकारण विद्रोह हुन सक्दैन भन्ने तर्क हो।
एक्ज्याक्टली त्यो मास जुन चाहिने हो, विरोध गर्ने मास, यहाँ चाहिँ सडकमा हिँड्ने प्रत्येक मान्छेसँग तपाईँले सर्वे गर्नु हो भने 10जना मान्छे समाउँदा 5-6 जना, 6 जनाभन्दा बेसी मान्छे चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका भेटिन्छन्। त्यसैले मैले अप्रत्यक्ष रूपमा के भनेको छु भने यदि व्यवस्था, तानाशाही व्यवस्था हामीले फाल्नुपर्छ भने हामीसँग पपुलेसन पनि चाहिन्छ र त्यो पपुलेसन चाहिँ काठमाडौँमा 1 करोडभन्दा बेसी पपुलेसन होस् त केपी ओलीको निर्देशन यहाँ मान्न छोड्छन् मान्छेले, होइन? तपाईँको प्रचण्डजीको निर्देशन मान्न छोड्छन्, किनकि धेरै मान्छेलाई मनाउन गाह्रो हुन्छ। तर अहिले त यहाँ त तपाईँ 10 जनामा 6 जना मान्छे त काङ्ग्रेस, एमाले, माओवादीका छन्। ती 4 जना मान्छे पनि आफ्नो हेर्छन्, आफ्नो स्वार्थ हेर्छन्, तिनले पनि कतै न केही पाइन्छ कि भनेर हिँड्छन्। त्यसैले नेपालमा बङ्गलादेशको जस्तो एट टाइम रिभोल्युसन हुन सक्ने स्थिति मैले देखेको छैन। तर नेपाल यो रिभोल्युसनको लागि लायक छ, राइप छ, ठिक्क पाकेको छ। त्यो टाइपको रिभोल्युसन हुनलाई जसरी बङ्गलादेशमा सङ्गठित शक्ति, विद्यार्थीहरूको सङ्गठनले त्यहाँ काम गर्यो र त्यसमा विदेशीको फ्युलिङ पनि भयो, त्यसमा विपक्षीहरूको फ्युलिङ पनि भयो।
कतिपयले फेरि सेनाको नाम पनि जोडिरहेछन् सर, अब सेनाले चाह्यो भने जे पनि हुनसक्छ भनेर।
एक्ज्याक्टली बङ्गलादेशको सेना चाहिँ 15 वर्षदेखि त्यो सेना हसिनाजीको शासनदेखि वाक्क भइसकेको थियो। त्यसैले सेना पनि हसिनालाई हटाउन चाहन्थ्यो र त्यहाँको सेना चाहिँ नेपालको जस्तो सेना होइन, त्यहाँ चाहिँ पटक पटक सत्तामा को स्वाद चाखेको सेना हो। त्यसैले ऊ यही हसिनाको पपुलारिटी गिरेको अवसरमा सत्ता लिन चाहन्थ्यो र सबै कुरो मिलेर आज हसिना प्लेन चढेर देश छोड्नुपर्ने स्थिति छ। र उनको छोराको भनाइअनुसार इन्डियाको एउटा च्यानललाई उनको छोराले इन्टरभ्यू दिएका छन् र उनले के भनेका छन् भने सेख हसिना अब बङ्गलादेश फर्किन्नन्, बङ्गलादेशमा हाम्रो कुनै रिलेसन, हामी सबै नाता तोड्छौँ भनेर उनको परिवारले, सदस्यहरूले भनिरहेका छन्। त्यसैले तपाईँको त्यो स्थिति नेपालमा आउनको लागि एउटा विचार चाहियो, त्यो विचार अनुरूपको रिफर्म गर्ने विचार चाहियो जसले जनताले समर्थन गरून्, त्यो विचारलाई क्यारी गर्ने सङ्गठन चाहियो।
जसरी बङ्गलादेशमा सङ्गठित शक्ति थियो र त्यो सङ्गठनलाई नेतृत्व गर्ने, जनताले विश्वास गर्ने अनुहार चाहियो, गुड लिडरसिप चाहियो। त्यो तिनवटा मिल्यो भने मात्रै यहाँ पनि त्यस्ता आन्दोलनहरू हुन सक्छन्।
तपाईँले सर यो अब सरले अघि सेनाको जिकिर गर्नुभयो होइन, अब अहिले पनि बङ्गलादेशमा फेरि सेनालाई सरकार दिन तयार छैन नि विद्यार्थीहरू होइन?
हजुर हो,
उनीहरू त अब नोबेल विजेता हाम्रो मोहम्मद युनुसजीलाई चाहिँ अन्तरिम सरकार घोषणा गर्न तयार छन् उनीहरू।
एक्ज्याक्टली। अब सेना र त्यहाँका विद्रोहीसँग मिलेर सेनाले सोझै लिन सक्ने स्थिति छैन, किनभने मान्छेले डेमोक्रेसी त्यहाँ इन्टरटेन गरिसकेका छन्। त्यसैले त्यहाँ निर्वाचित कुनै कुनै एउटा सिभिल अनुहार नै उनीहरूले देखाउनुपर्छ र बिस्तारै फेरि बङ्गलादेश एउटा डेमोक्रेटिक ट्र्याकमा फेरि फर्किन्छ। र हसिनाजीहरूले बुझ्नुपर्ने, साउथ एसियाका थुप्रै हसिनाहरूले बुझ्नुपर्ने कुरा के हो भने डेमोक्रेसीको नाउँमा, निर्वाचनको नाउँमा, पार्लियामेन्टमा मेजोरिटी छ भन्ने नाउँमा यदि तानाशाही तरिकाले सरकार चलाउन खोज्यो भने त्यो सरकार टिक्दैन र जनता कर्फ्यू जनताले तोड्छन्, जनताले कर्फ्यूलाई मान्दैनन् भन्ने कुरो त बङ्गलादेशबाट नेपालले सिक्नुपर्छ।
सो अर्को कुरो यो बङ्गलादेशमा जुन अहिले अब यो हत्या हिंसा भइरहेको छ नि, यसमा चाहिँ यो धार्मिक द्वन्द्व भड्किरहेको छ भन्ने पनि भनिरहेछन्।
हजुर,
हिन्दू अल्पसङ्ख्यकलाई खेद्ने काम भइरहेको छ होइन, मन्दिरहरू जलाउने काम भइरहेछ भन्ने कुरा आयो, नेताहरू केही नेताहरू पनि ज्यान लिने काम भयो भन्ने कुरा आयो।
अहिले मैले इन्डियन च्यानलहरू हेरिरहेको छु, त्यसमा केही इन्डियन च्यानलहरूले बङ्गलादेशका हिन्दूहरूलाई जगेर्ना गर्न तिमीले के कदम चाल्छौ भनेर सरकारसँग माग गरिरहेको स्थिति देखाएको छु। जतिखेर 1971मा बङ्गलादेश पाकिस्तानबाट सेपरेट भयो, त्यतिखेर मुसलमानको सङ्ख्या 80% र 20% हिन्दूको सङ्ख्या थियो। त्यहाँ हिन्दूहरूलाई यति मारे, यति तडपाए मान्छेहरूले त्यहाँ त्यो मुस्लिम मेजोरिटीले कि अहिले हिन्दूहरू 4% मात्रै छन् र त्यो 4% हिन्दूका मुस्लिम मन्दिरहरू अहिले आगो लगाइँदैछ होइन, मुजिबर रहमानका फोटो स्ट्याचुहरू भत्काइँदैछन्, तिनका फोटोहरूमा आगो लगाइँदैछ र हिन्दूहरूको घर जलाइँदैछ, हिन्दूहरू लखेटिँदैछन् र धेरै हिन्दूहरू अहिले बाँच्नको लागि जङ्गल पसेको, चप्पल हातमा बोकेर जङ्गलको हिलो हिलोमा दौडेको दृश्यहरू हामीले हेरिरहेका छौँ अहिले। त्यसैले हिन्दूहरूको प्रोटेक्सन गर्नको लागि हामीले काहीँ न काहीँ कतै न कतै नेपाल सरकारलाई पनि र भारतीय मिडियाहरूले पनि, भारतलाई पनि, सरकारलाई पनि हिन्दूहरूको प्रोटेक्सन गर, नभए त्यो एउटा जेनोसाइड, एउटा धर्मको नाउँमा जुन आतङ्क मचाउने काम भइरहेको छ र अल्पसङ्ख्यकलाई मार्ने काम भइरहेको छ, त्यहाँका मुस्लिमहरूले त्यो गलत गरिरहेका छन् र ती अतिवादी मुस्लिमको जुन अत्यन्तै क्रूर कार्य हो त्यसलाई रोक्नको लागि नेपाल, भारत जस्ता देशहरू त्यहाँको सेनासँग कुरा गर्नुपर्ने, अब बन्ने सरकार एकदम वाइ सरकार नै बन्ला, त्यो सरकारसँग मिलेर काम गर्नुपर्ने स्थिति चाहिँ मैले देखेको छु।
सेख हसिनाको कमजोरी सर अब यो धार्मिकतिर जोडिया हो त सर?
सेख हसिनाको कमजोरी चाहिँ उनको अहम हो। एकातिर उनले आफ्ना पिताश्रीको लिगेसी, यो देश मैले निर्माण गरेको, मेरो परिवारले निर्माण गरेको, त्यसैले यो मेरो हो भन्ने फिलिङ आयो। र डेभलपिङ कन्ट्रीमा चाहिँ तपाईँको गरिब र विकासोन्मुख देशमा चाहिँ के हुन्छ भने सत्तामा गइसकेपछि मान्छे अन्धो हुन्छ। त्यसैले रिसोर्स, सेना, पुलिस, अदालत सबै मेरो हो भन्ठान्छ। त्यो अन्धोपनले 15 वर्षमा हसिनालाई अन्धो गराएको थियो। उनका समर्थकहरूले राम्रो कुरो मात्रै देखाउँथे उनलाई, उनका समर्थकहरूले। त्यसैले त्यो पट्टी लगाएको अनुहारबाट उनले शासन गरिन्। जतिखेर यति उनले आँखा खोल्दाखेरि ढिलो भइसकेको थियो र त्यसमा विदेशी शक्ति स्वाभाविक रूपमा फ्युल गर्यो, त्यो आन्दोलनलाई स्वाभाविक रूपमा फ्युल गर्यो। र तपाईँलाई म एउटा कुरा भनौँ, विद्यार्थीहरू चाहिँ कुनै पनि रेस्पोन्सिबिलिटी लिनु नपर्ने वर्ग हो। उसले बाको सम्पत्तिमा इन्जोय गरिराखेको हुन्छ, भाडा बाले तिर्दिएको हुन्छ अथवा घर परिवारले तिर्दिन्छ, फी बाले तिर्दिएको हुन्छ, डेरा भाडा बाले तिर्दिएको हुन्छ, कापी कलम डेरा सबै बाले तिर्दिएको हुन्छ, बिहा गरेको हुँदैन, बा आमाको रेस्पोन्सिबिलिटी हुँदैन। त्यसैले त्यो चाहिँ एउटा एक किसिमको अत्यन्तै फ्रिडम इन्टरटेन गर्ने वर्ग हो। त्यो वर्ग जब आन्दोलनमा आउँछ त्यो चाहिँ बडो बडो खतरनाक हुन्छ र त्यो भाइलेन्ट मुभमा जान्छ, त्यसलाई आफू फर्किन त्यो सक्दैन। र त्यहाँमाथि धेरै सरकारले धेरै भिडियोहरू समातेका विद्यार्थीहरूबाट यसरी भिडियो बनायो ताकि यो आन्दोलन खराब हो, हामीले खराब काम गऱ्यौँ भनेर भिडियोहरू बनायो, त्यही सरसर्ती गरायो, त्यो नै उसको लागि ब्याकफायर भयो। त्यसैले असाध्यै
हसिनाजीले त आतङ्कवादीसम्म भन्न भ्याउनु भयो।
एक्ज्याक्टली त्यसैले राष्ट्रद्रोही, राष्ट्रघाती, पाकिस्तानी समर्थक जस्ता अनेक शब्दहरू उनले प्रयोग गरिन्। त्यसैले उनको मुख एउटा जिम्मेवार भयो, उनको प्रवृत्ति अर्को जिम्मेवार भयो र अर्को चाहिँ विरासतबाट ठगेर खाने, मेरा बाले निर्माण गरेको हुनाले यो देश मेरो हो भन्ने जुन विरासत भयो त्यो कुरो नेपालले सिक्नुपर्छ। बिपीको नाममा ठगेर खाने होइन, तपाईँको पुष्पलालको नाउँमा ठगेर खाने अथवा राजाको नाउँमा ठगेर खाने, यो चाहिँ राजाहरूले निर्माण गरेको भनेर ठगेर खाने, जुन ठगहरूको चिज हो यो। अहिले जुन नेपालले सिक्नुपर्ने, नेपाली नेताहरूले चाहिँ सिक्नुपर्ने कुरो चाहिँ यही हो कि एकचोटि इतिहासमा कसैले राम्रो काम गर्यो भने त्यसलाई पटक पटक त्यसलाई भजाएर खान चाहिँ सकिँदैन है भन्ने मेसेज हो यो एउटा।
बङ्गलादेश जस्तै नेपालको पनि दिन नआउला भन्न सकिँदैन।
सकिँदैन। तर यहाँ एउटा चिजको कमी छ, त्यो के हो भने उपयुक्त फिलोसफी ट्रान्सफर्मेसन गर्ने, म समाजलाई यो यो बुन्दामा रूपान्तरण गर्छु भन्ने रूपान्तरणको एजेन्डा एउटा हुनु पर्यो, त्यो फिलोसफी हुनु पर्यो। अर्को त्यो फिलोसफीलाई क्यारी गर्ने सङ्गठन चाहियो, स्ट्रक्चर चाहियो र त्यो दुइटैलाई नेतृत्व गर्ने पपुलर अनुहार चाहियो जसलाई मान्छेले विश्वास गर्न सकुन्। र यस्ता धेरै आन्दोलनहरू भए। र म तपाईँलाई एउटा कुरा भन्छु, नेपालमा नेपालीहरूको चरित्र छैन। जस्तै राणा शासन गयो, तर राणा शासन गएपछि राणा शासन गएको पछिको व्यवस्थामा सबै राणाहरू एकोमोडेट भए। पञ्चायती व्यवस्था गयो, सबै पञ्चहरू नयाँ व्यवस्थामा एकोमोडेट भए। बहुदलीय प्रजातन्त्र राजतन्त्र सहितको व्यवस्था थियो, त्यो व्यवस्था गएर अहिलेको गणतन्त्र आउँदाखेरि हिजोका ती सबै अहिले एडजस्ट भइरहेछन्, नेता तिनै छन्। र अब कुनै व्यवस्था आउने भयो भने यिनै नेता हुन्छन्। त्यसैले हामीसँग चाहिँ नेपालीहरूसँग चाहिँ क्यारेक्टर छैन। त्यो क्यारेक्टर हुने हो भने जस्तै राणाहरूले म यो बहुदलीय पद्धतिलाई मान्दिनँ भने भएदेखि एउटा कुरा हुन्थ्यो, राजाहरूले गणतन्त्रलाई म स्वीकार गर्दिनँ भनेर फाइट गरे भए एउटा कुरा हुन्थ्यो, हिजोका पञ्चहरूले यो व्यवस्था म मान्दिनँ भने भए एउटा कुरा हुन्थ्यो। भोलि इन केस अहिलेकै अवस्थामा प्रचण्डजीले सत्ता लिए भने अहिलेका काङ्ग्रेस कम्युनिस्ट पञ्च जे जति भनेका छन् ती सबैले प्रचण्डको ढोल बजाएर गुणगान गरेर हिँड्छन्। त्यसैले नेपालीहरूसँग चरित्र छैन। चरित्र नभएको देशमा चाहिँ राजनीतिक परिवर्तनले असर गर्दैन।
फेरि केपी ओलीज्यू त मैले जिन्दगीमा कहिले भ्रष्टाचार गरेको छैन भनेर भन्दै हुनुहुन्छ, आज मात्रै उहाँले स्टेटमेन्ट दिनुभएको छ।
एक्ज्याक्टली, भ्रष्टाचार नगरेको भएदेखि उहाँको बालकोटको सम्पत्ति कहाँबाट आयो एकचोटि क्वेसन गर्नु न। तपाईँको रोपनीका रोपनीमा बनेको बालकोटको सम्पत्ति उहाँको कुन व्यापार हो, कुन इन्डस्ट्री हो, केपीजीले बताउनु पर्यो नि त। उहाँको अन्तर्राष्ट्रिय व्यापार हो कि देशभित्रको व्यापार हो कि उहाँको पैतृक सम्पत्ति उहाँले बाले दिएको सम्पत्ति हो कि, त्यो पैसा कसको हो? उहाँको बालकोटमा मात्रै होइन, विभिन्न ठाउँमा उहाँको तेह्रथुमको मान्छे, उहाँ तेह्रथुममा उहाँका आफ्ना नाउँमा थुप्रै जग्गा किनेको छ भन्ने सुनिन्छ। झापामा उहाँका जग्गाहरू अहिले जोडिएका छन्। बालकोटमा त्यस्तो महँगो ठाउँमा दुईवटा घर रोपनीका रोपनी जग्गामा दुईवटा, त्यो पैसा कसको हो अनि कहाँबाट आयो त, त्यो स्रोत कहाँ हो?
काठमाडौँमा फ्री पार्किङ दिनु हुँदैन भन्दै हुनुहुन्छ केपी ओलीज्यू।
एक्ज्याक्टली उहाँ गलत गर्दै हुनुहुन्छ। जनतालाई अहिले 46 किसिमको ट्याक्स लगाउनु भएको छ केपीजीहरूले। त्यो केपीजी मात्रै हुनुहुन्न, प्रचण्डजी हुनुहुन्छ, त्यसकै साथमा शेरबहादुरजी हुनुहुन्छ। उहाँहरूले अहिले 46 किसिमको ट्याक्स लगाएर नेपाली जनतालाई नाङ्गै गर्नुभएको छ। अब फेरि प्रत्येक ठाउँमा ट्याक्स लगाएर जनतालाई अझ थप नाङ्गै पार्ने हो। त्यसैले यो ट्याक्सवाला कुरो म आग्रह गर्न चाहन्छु काङ्ग्रेस कम्युनिस्टका आदरणीय नेताजीहरूलाई कि जनतालाई ट्याक्स लगाएर नाङ्गै गर्ने काम कति गर्नुहुन्छ हो साथी हो, कति नङ्ग्याउनुहुन्छ, कति गरिबीमाथि राज गर्नुहुन्छ। मान्छे जति गरिब हो त्यत्तिकै शासनमाथि डिपेन्ड हुन्छ, शासकमाथि डिपेन्ड हुन्छ। तर जतिखेर भोकको आगो दन्किन्छ त्यतिखेर चाहिँ कसैले नहेर्ने रहेछन् नि त। आज तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, शेख हसिनाजीले एउटा वक्तव्य दिएर राजीनामा दिन खोज्दै हुनुहुन्थ्यो, सेनाले मानेन नि, तिमीलाई दिन्न भन्यो, एउटा शर्त मात्रै कायम गर्यो, एउटा शर्त मात्रै मान्यो सेनाले, तिमीलाई हामी सेफपूर्ण तरिकाले सुरक्षित किसिमले भारतमा लगेर छोडिदिन्छौँ र हाम्रो विमान फिर्ता ल्याउँछौँ। गरेको सम्झौता त्यति हो।
मैले सरलाई अलिकति अन्यत्र लिएँ। रवि लामिछानेमाथि अब यो सहकारीको विषयमा छानबिन हुने भएको छ, यसलाई सरले कसरी हेर्नुभएको छ?
अनि छानबिन त हुनु पर्यो नि त, कसैले पनि ठग्न पाउँछ त? आम जनताको पैसा, आम नागरिकको पैसा, त्यो त के भन्न सक्यो?
रविले ठगेका हुन् त पैसा,
त्यो छानबिनबाट पत्ता लगाउने हो नि त। समिति बनिएको छ होइन, समितिले छानबिन गर्छ, एकदम स्वागत हो, छानबिन हुन्छ।
यो स्वागतयोग्य काम हो।
कोही पनि यहाँ ठुलो, म त के भन्छु भने जनताको शासनमा चाहिँ कोही पनि राजा र महाराजा बन्न पाउँदैन, कोही पनि भगवान होइन।
फेरि कतिपयले रविमाथि षड्यन्त्र भइरहेको भनेर जिकर गरिरहेको छन्।
होइन, गर्नेले त यहाँ जे पनि गर्छन् नि। यहाँ त दासै दासको देश हो। तपाईँलाई म एउटा भन्छु, यहाँ राजाका दासहरू छन्, पूर्व राजा ज्ञानेन्द्रका दासहरू छन्, यहाँ केपीजीका दास छन्, यहाँ प्रचण्डजीका दास छन्। प्रचण्डजीले बोल्नै पर्दैन, कुम हल्लायो ताली पिट्ने मान्छे त यहीँ छन्, यही सोसाइटीमा छन् नि होइन। शेरबहादुरजीका दास छन्, भक्तहरू छन् नि, भजमने भन्छु म, तिनले भजन कीर्तन गाउँछन्, तिनले भगवान्को भजन कीर्तन गाउँदैनन्, तिनले यी मान्छेहरूको भजन गाएर टाटनामा चर्छन्, यिनले घाँस खान्छन्। यस्ता मान्छेहरूको समाज। त्यसैले मैले डाउट गरेको कुरो के हो भने जनताले चाह्यो भने यस्ता मान्छेहरू विस्थापित हुन्छन् र विस्थापित नगरिकन हुँदैन।
रवि लामिछानेमाथि छानबिन गर्नुपर्छ भनिरहनुपर्छ तपाईँ होइन? होला त सर छानबिन?
मैले भने होइन, संसदमै छानबिन समिति बनेकै छ नि, त्यो बन्नुपर्छ, त्यो छानबिन हुनुपर्छ।
छानबिन होला भनेको मैले।
मलाई छानबिन त बन्छ होला, हुन्छ होला, तर त्यसको कार्यान्वयन त के को भएको छ र अहिलेसम्म? फाइल खोलौँ, फाइल खोलौँ भनेर उहाँहरूले भने हो, फाइल खोइ कुनै खुल्या होइन, केही भएको होइन कसैलाई।
दुईटा ठुला पार्टी अब एक हुनुभएको छ, अब हामी संविधान नै परिवर्तन गर्छु भनेर लागि पर्नुभएको छ।
अहिले सक्नुहुन्न। अहिले संविधानको कमा फुल स्टप पनि उहाँहरूले चेन्ज गर्न सक्नुहुन्न। सबै यो गफाडीको गफ हो। केपीजी गफमा माहिर हुनुहुन्छ, उहाँले गफ दिएरै खाने हो, अर्को अब केही समय खानु होला। र म के भन्छु भने संविधान संशोधन गर्ने कहाँ कहाँ अप्ठ्यारो परेको छ त्यहाँ संविधान संशोधन गर्ने हो। त्यसमा संविधान संशोधन गर्नु हुँदैन भन्ने पक्षमा म छैन, तर शुद्ध त्यो गफ हो। संविधान संशोधन हुँदैन। किन हुँदैन भने उहाँले त्यो 3% को थ्रेसहोल्डलाई 10%मा पार्ने भनेर यो अत्यन्तै आतङ्ककारी निरङ्कुशवादी चिन्तन हो। किनभने नेपाल इन्डिभिजुअल लिबर्टी भएको देश होइन। मैले यसको व्याख्या गर्नलाई तपाईँलाई छुट्टै समय म दिउँला। इन्डिभिजुअल लिबर्टी भएको ठाउँमा दुईटा पार्टीले पनि काम गर्छ, तर हाम्रो चाहिँ पार्टी फ्रिडम भएको देश हो यो। पार्टी फ्रिडम भएको देशमा रामलाई एउटा पार्टी चाहिएला, श्यामलाई अर्को पार्टी चाहिएला, उसको श्रीमतीलाई अर्को पार्टी चाहिएला। त्यसैले डेमोक्रेसीमा चोइसेसको राइट दिनुपर्छ। यदि हामीले चोइसेसको राइट दिएनौँ र मान्छे बाध्य भएर काङ्ग्रेस वा एमाले बन्नुपर्ने स्थिति जो उहाँहरू तयार गर्दै हुनुहुन्छ, यो अपराधपूर्ण चिन्तन हो। त्यसैले योबाट मुक्त हुनुपर्छ। यदि यस्तै चिन्तन उहाँले राख्नुभयो भने बङ्गलादेशको घटना नेपालमा दोहोरिन धेरै टाढा जानु पर्दैन।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।